नमस्ते 안녕하세요 여러분, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। रेगुलर रूपमा चाहिँ मैले तपाईहरुलाई हाङ्गुक फ्युजिन ख्योचे अन्तर्गतको चाहिँ हाम्रो इपिएस टपिक यन्सुपको चाहिँ इग्गी र थुत्कीको रेगुलर रूपमा तपाईहरुलाई सलमेङको भिडियो लिएर आउने क्रममा आज चाहिँ म आइपुगेको छु खुग्वा अन्तर्गत के त भन्दा च्याप्टर 9 को चाहिँ सलम्यङको भिडियो हाम्रो इपिएस टपिक इग्गी र थुत्की लिएर आएको छु खुग्वा अन्तर्गतको है। ल हाम्रो खुग्वा अथवा च्याप्टर 9 मा चाहिँ उम्सिक छुमुन भन्ने हाम्रो के छ त भन्दाखेरि च्याप्टरको शीर्षक चाहिँ रहेको छ। उम्सिक छुमुन भनेको चाहिँ के हो त? उम्सिक भनेको खाना, छुमुन भनेको अर्डर। भनेपछि तपाईहरु कोरिया गइसकेपछि कोरियाको चाहिँ रेस्टुरेन्टहरूमा अथवा रेस्टुरेन्टहरूबाट चाहिँ खानाहरू चाहिँ कसरी अर्डर गर्ने भन्ने कुराहरू अथवा खानेकुराहरू अर्डर गर्ने तरिकाहरू चाहिँ यस पाठमा तपाईले विस्तृत रूपमा जानकारी पाउनुहुनेछ र च्याप्टर चाहिँ तपाईहरुले पढिसक्नु भएको छ होला। र मैले यसको चाहिँ तपाईहरुलाई सलम्यङ चाहिँ त्यहाँ इग्गी र थुत्कीमा चाहिँ तपाईहरुलाई केही प्रब्लम आएको छ भने मैले चाहिँ त्यसको चाहिँ हल गर्ने प्रयास गर्नेछु है त। ल अब जाउँ हामी। ल अब हामी सुरुबाटै सुरु गरौँ है। ल इल्बनमा के भनेको छ भन्दा थाउम नेयोङवा ख्वाङ्गे इन्नुन खुरिमुल खोरुसिप्सियो भनेर भनेको छ। भनेको दिएको विषयको चाहिँ सम्बन्ध भएको चित्र चाहिँ छान्नुहोस् भनेर भन्दैछ है। अब यहाँनिर चित्रहरू दिएको छ, खुरिमहरू है, अथवा यो उम्सिक के हो त यो साजिनहरू हो हैन, खानाको चित्रहरू हो हैन, विभिन्न किसिमको दिएको छ। अब यहाँनिर हामीलाई दिएको कुरा चाहिँ के छ त भन्दाखेरि अघि चाहिँ भन्दा खिमफाप इम्निदा भनेर भनेको छ है। खिमपाप भनेको चाहिँ यो खिम भनेको चाहिँ एउटा समुद्रमा पाइने एउटा समुद्रिक लेउ हो है, भनेको समुद्रमा पाइने आइटम हो हैन। अब यो चाहिँ त्यसमा चाहिँ हामीले यसरी रोल बनाएर चाहिँ यहाँनिर खानाको आइटमहरू प्रयोग गरेर खाना लगाएर अनि विभिन्न यहाँनिर थाङ्गन तथा खेरान अनि विभिन्न किसिमको याचेहरू प्रयोग गरेर चाहिँ यो कटिङ पिस बनाएर हामीले खानुको लागि बनाइएको हुन्छ है। यो तपाईले च्याप्टरमा हाम्रो अउईमा हेर्नुभयो भने यो देख्न सक्नुहुन्छ। यसलाई चाहिँ के भन्ने रहेछ त खिम्पाप। हाम्रो मिल्ने एन्सर चाहिँ छङदाबुन साबुन इम्निदा है, 4 नम्बरको खिम्पाप हो भने। अब अरू खानाको आइटम यो चाहिँ के हो त भन्दा यो थोनगासु भन्छ यसलाई है, थोनखासु है। थोनखास भनेको चाहिँ यो बङ्गुरको चाहिँ मासुबाट बनिएको एउटा खाने आइटम हो हैन। यो अर्कोलाई चाहिँ फिफिमपाप भनिने भयो है। फिफिमपाप भनेको फिफिम भनेको मिक्स गरिएको है, फिफिदा भनेको के त मिक्स हुनु, मिक्स भात अथवा मिक्स राइस भनेर भनिन्छ भने यो चाहिँ थेन्जाङ चिके भनेर भनिन्छ। थेन्जाङ भनेको चाहिँ यो भटमास तथा भटमासबाट बनिएको एउटा यो टुफु भन्ने हुन्छ है, टुफुबाट बनिएको एउटा सुपको आइटम हो है। ल तर हाम्रो यहाँनिर मिल्ने एन्सर चाहिँ के हुने भयो त साबुन भनेको के हो त खिमफाप है, खिमफाप। अर्को नम्बरमा जानु होला। ल थाउम थानवा ख्वाङ्गे इनुन गसुल मौसमनिका भनेको छ। दिएको चाहिँ के त शब्दावलीको चाहिँ सम्बन्ध भएको कुरा के हो छान्नुहोस् भनेर भन्दैछ है। अब यहाँनिर के भनेको छ त खिम्ची चिके भनेर भनेको छ है। खिम्ची भनेको चाहिँ के हो त? यो खिम्ची भनेको चाहिँ एउटा हाम्रो चाइनिज साग भनेर हामीले फेछु भन्ने साग पाइन्छ है, फेछु। यो फेछु भन्ने सागबाट चाहिँ बनाइएको एउटा अचार हो है खिम्ची भनेको चाहिँ। अनि चिके भनेको चाहिँ सुप हैन, त्यही भएर के भयो त खिम्चीको सुप है, खिम्चीको सुप भनेर भन्न सकिन्छ। अथवा यो चाहिँ खिम्ची, यो खिम्ची भन्ने अचार र बङ्गुरको मासु मिसाएर चाहिँ हामीले उमालेर बनाइएको परिकार हो है। ल अब यो खिम्ची चिके भनेको के रहेछ त यो खानेकुरा एउटा सुपको परिकार रहेछ। अब के त सम्बन्ध भएको कुरा छान्दाखेरि अब यो खानेकुरा भयो। अब एक नम्बरमा के भनेको छ त नाल्सी भनेको छ। नाल्सी भनेको के होला? नाल्सी भनेको मौसम हो नि त हैन, मौसम मिल्छ त खानेकुरासँग? मिलेन है। अब खागु भनेर भनेको छ। खागुले के जनाउँछ त फर्निचर हैन, अर्को के त परिवार हैन। अब यो खानेकुरासँग सम्बन्धित भएपछि फर्निचर र परिवार मिलेन है। र अर्कोमा के भनेको छ त भन्दा उम्सिक भनेर भनेको छ। उम्सिक भनेको के हो त खाना भनेको है, भनेको यो खानेकुरा हो नि त हो, खानेकुरा भएकोले है। थोसी भनेको चाहिँ के हो त सहर भनेर भनिएको है। भनेको अब सहरको बारेमा पनि कुरा गरेको होइन, यो एउटा खाने सुपको नाम रहेछ है। त्यही भएर खानाको नाम भएकोले यो के हुने भयो त छङदाबुन साम्बनिम्निदा 3 नम्बरको खाना है। उम्सिक मिल्ने एन्सर चाहिँ के हुने भयो त? 3 नम्बरको उम्सिक है। अर्को नम्बरमा जानु होला। अर्को नम्बरमा चाहिँ के भनेको छ त भन्दा थाउमजुङ मिचुलसिन फुबुनी मान्नुन मुन्जाङुल खोरु सिप्सियो है। भनेको दिएको मध्येमा अन्डरलाइन गरिएको भागको चाहिँ मिल्ने मुन्जाङ भनेको के हो त? वाक्यलाई चाहिँ छान्नुहोस् भनेर भन्दैछ। ल अब हामी हेरौँ है। ल जुसुगा उयुरुल मास्ययो भनेर भनेको छ। अब यहाँनिर जुसुग्वा है। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा नाउन प्लस वा ग्वा है, यसले के अर्थ दिन्छ त? वा र ग्वाले चाहिँ नेपालीमा चाहिँ वा अर्थात् अर्को अथवा भन्ने अर्थ दिने हुन्छ है। अनि भवेल इन्डिङसँग चाहिँ वा प्रयोग गरिन्छ र कन्सोनेन्ट इन्डिङसँग चाहिँ ग्वा प्रयोग गर्नुपर्ने हुन्छ है। कुनै चिज अथवा वस्तु, एउटा वस्तु र अर्को वस्तु भनेर दुईवटा कुराको बारेमा चाहिँ कुरा गर्नुपर्ने हुँदाखेरि हामीले वा र ग्वाको प्रयोग गर्नुपर्ने हुन्छ भने भवेल इन्डिङमा वा प्रयोग गर्ने र कन्सोनेन्ट इन्डिङ भएछ भने भिएसटी इन्डिङको अन्तिममा कन्सोनेन्ट इन्डिङ भएछ भने ग्वाको प्रयोग गर्नुपर्ने हुन्छ। अब यहाँ के भनेको छ त? जुसु र उयु दुईटा विषयको कुरा गरेको छ हैन। दुईटा विषयमा खान्छु भनेर छान्दाखेरि प्रयोग गरेको छ। ल अरू सबै ठिकै छ, तर हाम्रो नियम अनुसार है कन्सोनेन्ट इन्डिङ छ कि भवेल इन्डिङ छ त? यहाँ भवेल इन्डिङ छ। भवेल इन्डिङमा के प्रयोग हुन्छ अरे? वा प्रयोग हुन्छ अरे, तर यहाँ ग्वा भयो, त्यही भएर वा भएको भएदेखिको चाहिँ मिल्ने थियो, त्यही भएर यो हाम्रो अप्सन के भयो त? रङ भयो, मिलेन है। ल अर्को नम्बरमा जानुहोस्, खिमफाप वा राम्यनुल छुसेयो, दुईटा मध्येमा एउटा कुरा गर्दाखेरि भनेर अघि भनेको थियौँ, यहाँनिर पनि त्यही आयो। खिमफाप है, खिमपाप भनेको के अरे त? खिम भनेको समुद्री लेउबाट बनिएको एउटा परिकारसँग बनिएको भात हैन, वा रामेन भनेपछि यहाँनिर हाम्रो नियमअनुसार के छ त भन्दा खिमपाप भनेपछि यो के भयो त? कन्सोनेन्ट इन्डिङ आयो नि त हैन। कन्सोनेन्ट इन्डिङमा के प्रयोग गर्ने त? ग्वा प्रयोग गर्ने, तर यहाँ वा भएको छ, त्यही भएर अप्सन नम्बर 2 इभन पनि के भयो त हाम्रो मिलेन है। अर्कोमा जानुहोस्, फ्यनुइजम ग्वा सिक्ताङी इस्सयो है। अब यहाँनिर पनि दुईटा चिजहरूको बारेमा कुरा भएको छ है, फ्यनुइजम ग्वा सिक्ताङी इस्सयो हैन। भनेपछि फ्यनुइजम भनेको यो एउटा नाउन भयो हैन, सुलभ पसल है, सुलभ पसल र के छ रेस्टुरेन्ट छ भन्ने भयो। अब यहाँनिर फाछिम छ अथवा कन्सोनेन्ट इन्डिङ छ, कन्सोनेन्ट इन्डिङसँग ग्वा प्रयोग भएको छ भनेपछि यो चाहिँ हाम्रो सही हुन सक्छ है। अब यहाँनिर जानुहोस्, उदोङ वा थोनगासु के भयो त म गयो भनेर भनेको छ है। भनेको यो उदोङ भनेको पनि एउटा खाने आइटमको नाम हो यो है। यो पनि बङ्गुरको मासु अथवा गाईको मासु र त्यहाँनिर चाहिँ हाम्रो विभिन्न पेस्टहरू प्रयोग गरेर यो फ्राई गरेको परिकार हो भने थोनगासु भनेको अघि नै मैले भने एउटा बङ्गुरको मासुको परिकार हो है। ल यो दुईटा मध्येमा एउटा म गयो भनेर भनेको छ। अब के भनेको छ त यहाँनिर थोन अनि उदोङ भनेको चाहिँ के हो त लास्टमा के भयो कन्सोनेन्ट इन्डिङ आयो नि त। कन्सोनेन्ट इन्डिङमा के प्रयोग गर्ने ग्वा प्रयोग गर्नुपर्ने थियो, यहाँनिर के भयो त वा प्रयोग भयो, त्यही भएर साबन पनि मिलेन। छङदाबुन साम्बन इम्निदा है। मिल्ने एन्सर चाहिँ के भयो त 3 नम्बरको फ्यनइजम भनेको अब कन्सोनेन्ट इन्डिङसँग चाहिँ हामीले के को प्रयोग गर्नुपर्ने हुन्छ त ग्वा र वाको प्रयोग गर्दाखेरि भन्दा कन्सोनेन्ट इन्डिङसँग ग्वा प्रयोग गर्ने र भवेल इन्डिङसँग वाको प्रयोग गर्ने, त्यही भएर हाम्रो मिल्ने एन्सर के भयो त 3 नम्बर है। ल बुझ्नुभयो होला। ल अर्को नम्बरमा जानु होला। साबन फिन खाने थुरखाल खाजाङ अल्माजुन घसुल खोरु सिप्सियो भनेर भनेको छ। भनेको खाली ठाउँमा चाहिँ थुरखाल भनेको के हो त प्रवेश गर्ने हो नि त होइन। खाली ठाउँमा प्रवेश गर्ने चाहिँ सबैभन्दा मिल्ने कुरा छान्नुहोस् है, खाजाङ अल्माजुन घसुल। ल हेर्नु होला, कफी सप ए खासयो, कफी सप भनेको कफी सप नै हो है। कफी सपमा गए, कफी रुल हान मास्ययो है। भनेको के हो त कफी सपमा खादाबाट के भएको त खादा भनेको के हो जानु हो हैन। अनि डबल स लागेर अयो आएको छ है। के भयो त खास यो भयो भने के भयो त गए भनेको यो पास्टमा परिवर्तन गरेको है। है खास यो कफी रुल अनि के हो त मासिदालाई मास्यसयो है। के भयो त मा सिधालाई के बनायो त? इ आयो भने हामीले य बनाउने भन्ने पढेको छौँ, अनि यस स यो आयो भने के हुने भयो त? पास्टमा पिए हैन, भनेको पिउँछु हुन्थ्यो, मास्यो मात्र भएको भएदेखि डबल स आएर अयो थपेपछि के भयो त? पिए भन्ने अर्थ लाग्ने भयो हैन। ल भनेपछि कफी सपमा गए अनि कफी रुल हान भनेको छ एक भनेको कफी एक के हुन्छ त? कप हुन्छ नि त हैन, हो। अब हामीले कफी अथवा चिया अथवा पानी अथवा ग्लासहरूमा ग्लास अथवा कप गन्दाखेरि चाहिँ केमा गन्ने त भन्दा हामीले छङदाबुन साम्बनिम्निदा छानमा गनिन्छ। त्यसले चाहिँ कप भन्ने अर्थ दिन्छ कोरियनमा। के दिन्छ अरे त? छानले कप है। अब म्यङ चाहिँ केमा के जनाउँदाखेरि हो त भन्दा मानिस गन्दाखेरि प्रयोग गरिने भयो है। गन भनेको चाहिँ यो किताब वा कापी गन्दाखेरि प्रयोग गरिने भयो है। गन चाहिँ भनेको के भयो त? हाम्रो त्यो एट्याच गरिएको सानो सानो बुकहरू गन्दा अथवा एट्याच गरिएको कुराहरू गन्दा है। भनेको सिङ्गल पत्ता गन्दाखेरि चाहिँ हामीले फेरि के त चाङमा गनिन्छ है। ल गे भनेको ओटा अथवा गोटा गर्ने बेलामा प्रयोग गरिने भयो हैन। भनेपछि अब हामीले त कफी भनेको त कपमा गर्ने हो नि त, कप केमा गनिने रहेछ त? छानमा गनिने रहेछ। त्यही भएर छङदामुन साम्बन हिम्निदा है भनेको मिल्ने एन्सर चाहिँ कतिको भयो त? 3 नम्बरको हुने भयो। ल अब नेक्स्ट क्वेसनमा जानु होला है। थाम खुरुलिको नेयोङवा खाथुन गसुल खरुसिप्सियो भनेर भनेको छ है। भनेको के त दिएको हरफलाई चाहिँ पढेर है विषयको चाहिँ उस्तै कुरा छान्नुहोस् भनेर भन्दैछ है। ल अब के को विषयमा कुरा गरिएको छ त भन्दा छैगुनेनुन, छैगुन भनेको चाहिँ वर्तमान अथवा आजभोलि भनेर भनेको है। छैगुनेनुन भनेको वर्तमानमा चाहिँ खियोस्खुरुल इयोङहे उम्सिकुल छुमुनहानुन खागेगा मानाजिगो इसुम्निदा है। भनेको के हो त भन्दा आजभोलि चाहिँ खियोसक भनेको है, खियोसुकु भनेको खियोसकलाई प्रयोग गरेर खाना अर्डर गर्ने पसल के त मानाजिगो इसुम्निदा भनेको बढ्दै गएको छ। अब खियोसक प्रयोग गर्ने भनेर भनेको छ भने खियोसक भनेको चाहिँ के हो त? सरी, खियोसक भनेको यो इङ्ग्लिस वर्ड खियोसकबाट आएको हो है। यो भनेको चाहिँ एउटा मानव प्रहित है, के हो त भन्दा बिक्री अथवा सामानहरू चाहिँ अर्डर गर्नको लागि प्रयोग गरिने एउटा अटोमेटिकल्ली अर्डर मेसिन हो है। त्यही भएर अब यो यसलाई भन्नुपर्दाखेरि खोङ्गोङ छाङसोए सल्छिदैन के भयो त? खोङ्गोङ छाङसोए सल्छिदैन मुनिन थानमाल्गी के भयो त? खियोसुखु भनेको चाहिँ के रहेछ त भन्दा सार्वजनिक स्थानमा चाहिँ जडान गरिएको के त मुनिन थानमाल्गी। यहाँनिर तपाईँहरूले मुनिन छङ्बो पनि थप्न सक्नुहुन्छ है। के भयो त? खियोसुखु भनेको चाहिँ खोङ्गोङ छाङसोए सल्छिदोइन भनेको सार्वजनिक स्थानमा चाहिँ तपाईँलाई जडान गरिएको चाहिँ मुनिन भनेको मुइन भनेको चाहिँ मानव रहित है, मानव बिना मानवको चाहिँ छङ्बो थानमाल्गी भनेको जानकारी र थानमाल्गी भनेको चाहिँ यो तपाईँहरूले पैसा चाहिँ के गर्ने त तिर्दाखेरि हाम्रो कार्डबाट चाहिँ के गर्ने त कार्ड प्रयोग गरेर अटोमेटिक रूपमा चाहिँ तपाईँले त्यहाँ चाहिँ ख्यल्जे भनेको के हो त? ख्यल्जे भनेको हिसाब है। हिसाब गर्ने चाहिँ के हो त भन्दा कारोबार अथवा ख्यल्जे गर्ने चाहिँ के हो त मेसिन हो। यसबाट चाहिँ तपाईँले सामानहरू चाहिँ के गर्ने खानेकुराहरू रेस्टुरेन्टबाट सामानहरू अर्डर गर्नु पर्यो अथवा केही सामानहरू अर्डर गर्नु पर्यो भने कियोसकमा चाहिँ त्यहाँनिर चाहिँ तपाईँले त्यहाँनिर गएर चाहिँ तपाईँहरूले खानाहरूको चाहिँ अर्डरहरू त्यहाँनिर हेरेर चाहिँ तपाईँले त्यहाँनिरको मेन्युहरू राखिदिएको हुन्छ र मेन्युबाट चाहिँ तपाईँले अटोमेटिकली के गर्न सक्नुहुन्छ त भन्दा खानेकुराहरू चाहिँ अर्डर गर्न सक्नुहुन्छ र अर्डर गरेर त्यहीँबाट तपाईँलाई के पनि दिन्छ त थानमालगीबाट चाहिँ तपाईँलाई भुक्तानी गर्ने सिस्टम पनि त्यहाँबाट अटोमेटिक रूपमा भुक्तानी गर्ने सिस्टम राखिदिएको हुन्छ तपाईँको कार्ड प्रयोग गरेर। अनि तपाईँले त्यहाँनिर चाहिँ हिसाब गरेर के गर्नुहुन्छ त सामान अर्डर गरेर अथवा खानेकुराहरू अर्डर गरेर चाहिँ के गर्न सक्नुहुन्छ त भन्दा खानाहरू तपाईँले घरैमा चाहिँ बसी बसी अनि फेरि के गर्नुहुन्छ त डेलिभरी गरिदिने हुन्छ त्यो रेस्टुरेन्ट अथवा कुनै तपाईँले अर्डर गरिएको ठाउँबाट है। त्यसलाई चाहिँ के भनिन्छ त कियोसुकु भनेर भनिन्छ है। ल के भने त कियोसुकुल इयोङ हे भनेको प्रयोग गरेर उम्सिकुल छुमुन हानुन खिगेगा ए खागेगा मानाजीको इसुनिदा भनेको के त अर्डर गर्ने चाहिँ खागे भनेको त पसलहरू चाहिँ के हुँदैछ अरे त मानाजीको इसुनिदा भनेको बढिरहेको छ कियोसक प्रयोग गर्ने पसलहरू चाहिँ। कियोसकुरुल सायङहामन मेन्यु सन्थेकवा ख्यल्जेरुल हान बने हालसु इस्सास मेउ फेल्ली हाम्निदा भनेर भनेको छ है। भनेको कियोसकुलाई चाहिँ प्रयोग गर्यो भने है मेनु अनि के भनेको छ त सन्थेकवा भनेको मेनुलाई चाहिँ सन्थेक गर्ने भनेको छनौट गर्ने हो नि त। मेनुलाई चाहिँ छनौट गर्ने भनेको तपाईँलाई कुन सामान अथवा कुन खाना चाहिँ मन पर्यो त्यो कुरा चाहिँ छनौट गर्ने। ख्यल्जेरुल हान बने हालसु इस्सास, ख्यल्जे भनेको के अरे त भुक्तानी अथवा हिसाब हैन, भुक्तानी भन्नुभए पनि हुन्छ अथवा हिसाब भन्नुभए पनि हुन्छ है। भुक्तानी चाहिँ हान बने हालसु इस्सास एकैपल्टमा चाहिँ गर्नु सक्ने भएर मेउ फ्यल्ली हाम्निदा, मेउ भनेको के हो त ज्यादै, फ्यल्ली हादा भनेको सहज है, भनेको ज्यादै सहज भएछ है। ल थजी सुखिरिन थोङे वन हानुन मेनुवा खेसुरुल खरुगो खादुना मोबाइल खेल्जे सिसुथेमुल इयोङहे खेल्जे हामेन दैम्निदा। के भन्यो त भन्दाखेरि थजु स्क्रिन भनेको टच स्क्रिन भनेर भनेको टच स्क्रिनको माध्यमद्वारा वन हानुन भनेको चाहेको मेन्यु भनेको के हो त त्यहाँनिर दिएको हाम्रो अर्डरहरूको मेन्यु, खेसु भनेको कतिवटा तपाईँहरूले चाहेको हो, लिन चाहेको कति प्लेट अथवा कतिवटा चाहेको हो त्यो खेसु भनेको के त सङ्ख्या, सङ्ख्यालाई चाहिँ खोरुगो भनेको खोरुदा भनेको के हो छान्नु, त्यो भए छानेर हुने भयो हैन। खेसुरुल खोरुगो छानेर चाहिँ खादुना मोबाइल खेल्जे भनेको खादु भनेको कार्ड अथवा मोबाइल, खेल्जे भनेको के रहेछ त भनेको भुक्तानी है। खेल्जे सिस्टेमुल भनेको सिस्टमलाई इयोङहे प्रयोग गरेर खेल्जे हाम्यान दैम्निदा भनेको के हो त भुक्तानी गरियो भने हुन्छ। खियोसुखु थकबुने, थकबुनेले चाहिँ के जनाउँछ त को कारणले भनेको कियोसकुको कारणले भनेको यो चाहिँ के त भन्दा खुङजन खेलगुवा भनेको के त खुङजङ भनेको पोजिटिभ, खेलगुवा भनेको के हो त नतिजा। पोजिटिभ नतिजाहरूको कुरा गर्ने बेलामा अथवा कसैको कारणले अथवा कसैको कृपाले भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले के प्रयोग गर्छौँ त भन्दा थकपुने प्रयोग गर्ने गर्दछौँ। त्यही भएर यहाँ कियोसकुलाई जस दिएर भनेको कुरा भयो। कियोसकु थकपुने, कियोसकुको कारणले साराम दुरुन मान्छेहरूलाई के भयो त उम्सिकुल पारुगो भनेको खानेकुरा चाहिँ छिटो र खाप्यनागे भनेको के त सरल अथवा सहज है। सहज हागे भनेको सहज गरी अथवा सरल गरी चाहिँ के गर्ने त छुमुन हाल्छु इसुम्निदा भनेको के गर्ने रहेछ त अर्डर गर्न सक्ने रहेछ है। कियोसकुको कारणले चाहिँ के हुने रहेछ त भन्दा मान्छेहरूलाई चाहिँ खानालाई चाहिँ छिटो र सजिलै गरी चाहिँ के गर्ने त छुमुन भनेको अर्डर गर्न चाहिँ सक्ने रहेछ है। के भन्दैछ त छुमुन हाल्छु इसुम्निदा भनेको अर्डर गर्न सक्छ है। ल बुझ्नुभयो होला है। ल अब अप्सनमा जानु होला। खियोसुखुनुन यनगुम ख्यल्जेमान खानु माम्निदा भनेर भनेको छ है। भनेको खियोसखु चाहिँ 현금 भनेको के हो त? नगद, ख्यल्जे भनेको के हो त? हिसाब अथवा भुक्तानी हैन। भनेको के त नगद भुक्तानी मात्र चाहिँ के त सम्भव छ अरे, हो त? होइन नि त। यहाँनिर के भनेको छ त भन्दाखेरि खियोसकुर चाहिँ के त यहाँनिर कहाँनिर छ भने ल वानानुन मेनु खेसुरुल खोरुगो हैन खादुना मोबाइल ख्यल्जे सिसुथेमुल इयोङ हे ख्यल्जे हामेन दैम्निदा हो। भनेपछि के त तपाईको कार्डबाट पनि हुने र मोबाइलबाट तपाईको इन्टरनेट ब्याङ्किङको माध्यमद्वारा पनि के हुने भयो त भुक्तानी हुने भयो। त्यही भएर यो 현금 मात्र के भयो त मिलेन है। ल 키오스크를 이용하면 주문이 편리합니다 है। भनेको के भने त कियोस्कलाई प्रयोग गर्यो भने अर्डर चाहिँ 편리합니다 भनेको के हो त सहज हुन्छ अरे है। अर्कोमा जानुस्, 키오스크에서는 메뉴를 선택할 수 없습니다 हो होइन नि है। 원하는 के त 사용하면 메뉴는 선택과 결제를 한 번에 할 수 있어서 भनेर भनेको छ नि हो। त्यो भए 키오스크에서는 메뉴를 선택 भनेको के त छनौट गर्न चाहिँ सकिँदैन अरे, सकिन्छ है, जस्तो चाहनु भएको त्यस्तै मेनु चाहिँ छनौट गर्न सक्नुहुन्छ। 키오스크를 모든 가게에서 이용할 수 있습니다 हो। प्रत्येक पसलमा हो त होइन है। यो चाहिँ के भनेको छ त भन्दाखेरि अहिले मानाजीको इसुम्निदा बढ्दै गएको छ भनेर चाहिँ भनेको छ भने अब के भयो त सबै पसलहरूमा चाहिँ के छ त अभाइलेबल छ भन्ने कुरा चाहिँ गरेको छैन। त्यही भएर खियोसुक्रुल मोदु खागे भनेको सबै पसलमा चाहिँ इयोङहाल्छु इसुम्निदा प्रयोग गर्न सकिन्छ भनेको छ। यो अहिले नै प्रयोग होइन, सबैमा नभएर के त धेरै जस्तो चाहिँ बढ्दै गएको छ। हाम्रो छङदाबुन चाहिँ के हुने भयो त इबन खियोसुक्रुल इयोङ हामेन छुमुनी फेल्ली हाम्निदा भनेको अर्डर चाहिँ के हुन्छ त तपाईँलाई सहज तरिकाले गर्न सक्नुहुन्छ भनेर भनेको हो, आफ्नै तरिकाले आफ्नै खुसीले गर्न सक्नुहुनेछ है। ल भनेपछि यो बुझ्नुभयो होला, तपाईँले खियोसुखको बारेमा पनि बुझ्नुभयो होला भन्ने चाहिँ मैले आशा गरेको छु है। अब हामीले इपिएस टपिक इग्गी हाम्रो च्याप्टर 9 को सकियो, अब हामी थुत्की हेर्नतिर लागौँ है त। ल अब हामी थुत्की सुरु गरौँ है। इलबनमा चाहिँ के भनेको छ त भन्दा थाउमुल थुतको फिनखाने आलमाजुन गसुल खोरुसिप्सी हो। दिएको कुरा चाहिँ सुनेर खाली ठाउँमा चाहिँ सबैभन्दा मिल्ने शब्द छान्नुहोस् अथवा मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ। ल अब के भन्छ सुनौ है त।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
이것은 비빔밥입니다.
हजुर के भन्यो त भन्दा यी गसुन अनि के भने त फिफिम फाप इम्निदा है। फिफिम फाप इम्निदा भनेपछि हामीले के खोज्नुपर्ने भयो त भन्दा फिफिम फाप खोज्नुपर्ने भयो। हाम्रो 2 नम्बरमा छ छङदाबुन इबन इम्निदा फिफिम फाप है। ल अर्को के भनेको छ त थाङसुयुक भनेर भनेको छ। यो थाङसुयुक भनेर भनेको चाहिँ यो बङ्गुर अथवा गाईको मासुबाट बनाइएको परिकार हो है। कुन बङ्गुरको मासुबाट पनि बनाउन सकिन्छ र केसँग पनि बनाउन सकिन्छ त गाईको मासुबाट पनि प्रयोग बनाउन चाहिँ हामीले सम्भव छ यो है। यसमा चाहिँ अनि हामीले विभिन्न पिठोसँग चाहिँ मुसेर अनि के गर्ने त तारेर चाहिँ बनाइने एउटा आइटम हो है। ल अर्कोमा चाजङम्यङ भनेर भनेको छ। चाजङम्यङ भनेको चाहिँ यो चाहिँ एउटा छुङसिक अन्तर्गत पर्ने एउटा खाना हो। छुङसिक भनेको के हो त चाइनिज के हो त खाना है। चाइनिज खानामा हाम्रो नेपालीमा चाहिँ के भन्दाखेरि चाहिँ यो जस्तो देखिन्छ भने हामीले थुक्पा भनेर भन्छौँ नि, सुपवाला थुक्पा, सुपवाला थुक्पा हो। तर यहाँनिर चाहिँ सामुद्रिक हाम्रो के त हेचोरियुहरू चाहिँ के त समुद्रिक आइटमहरू चाहिँ यहाँनिर प्रयोग गरेर सुप बनाइएको हुन्छ। त्यसलाई चाहिँ के भनिन्छ त भन्दा चाजङम्याङ भनेर भनिन्छ है। ल फुलखोगी भनेर भनेको छ। यो फुलखोगी भनेको चाहिँ गाईको मासु भनेर भनिएको है। के भनेको त गाईको मासु हैन। अब चाजङम्याङ भनेको यो अब के भने त थुक्पा जस्तै भनेर भन्नुहोस् हैन, चाइनिज खाना है। अब फिफिमफाप भनेको के हो त मिक्स भात भनेर भनिएको है। थाङसुयुक भनेको चाहिँ यो गाई वा मासु र पिठोबाट बनेको परिकार भनेर भन्दाखेरि हुन्छ है। ल अब हाम्रो मिल्ने एन्सर चाहिँ के भन्दा फिपिमपाप 2 नम्बरको एन्सर चाहिँ हाम्रो के हो त छङदाबुन इबन इम्निदा। ल अर्को इबनमा जानु होला। थाउमोल थुतको थुरुन नेयोङगा ख्वाङ्गे इन्नुन खुरिमुल खोरुसिप्सियो भनेर भनेको छ है। दिएको कुरा चाहिँ सुनेर चाहिँ सुनेको विषयको चाहिँ ख्वाङ्गे इन्नुन भनेको के त सम्बन्ध भएको कुरालाई चाहिँ छान्नुहोस् भनेर भन्दैछ है। ल अब लिसनिङ सुन्नु होला।
2번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 뭐 드시겠어요?
치킨 주세요.
हजुर के भन्यो त? म थुसिगेसयो, म थुसिगेसयो भनेर सोध्दैछ। अनि के भन्यो त? 치킨 주세요 भनेर भन्दैछ है। भनेको चिकिन भनेको के हो त? चिकन भनेर यो कुखुराको आइटम ऊबाट के त मासुबाट बनाइएको परिकार के त भनेको रोस्ट गरिएको परिकार छिखिन। अब हामीले यहाँनिर चित्रमा के दिएको छ त? छिखिन छङदाबुन सामन इम्निदा है। मिल्ने एन्सर छिखिन चाहिँ हाम्रो कति नम्बरमा छ त? 3 नम्बरमा छ। अब यो चाहिँ के भयो त? यो चाहिँ थाङसुयुक भन्ने परिकार भनेको हाम्रो माथि हेरेको यही परिकार भयो हैन। यो के भयो त? रामयन भन्ने परिकार भयो। अब यो छिखिन भइगयो है। अब यो चाहिँ के हो त? अघि हामीले कुरा गरेको थियौँ खिम्ची चिगे भनेको चाहिँ यो रहेछ है। यो चाहिँ के रहेछ त? खिम्ची चिगे भन्ने आइटम पर्यो है। भनेको मिल्ने एन्सर चाहिँ छिखिन मागेको छ नि त हैन। भनेको 3 नम्बरको चाहिँ हाम्रो मिल्ने एन्सर हुने भयो है। ल अर्को नम्बरमा जानु होला। ल साम्बन बुथ साबन थाउमुल थुतको मुरुमे आलमाजुन थेताबुल खोरु सिप्सियो भनेको छ। दिएको चाहिँ कुरा सुनेर चाहिँ सोधिएको मिल्ने कुरा छान्नुहोस् भनेर भन्नेको छ है। ल सुन्नु होला।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 피자를 좋아해요?
हजुर के भन्यो त? फिजारुल छोवायो। के भन्यो त? फिजारुल छोवायो भनेर भन्यो। भनेको पिज्जा भनेको पिज्जा नै भयो है। अनि पिज्जा मन पराउनुहुन्छ भनेर सोध्दैछ है। ल अब अप्सनमा सुन्नु होला।
1. 네, 피자가 있어요.
हजुर के भन्यो त? ने फिजागा इसयो। हजुर पिज्जा चाहिँ छ भनेर भन्दैछ है। भनेको मन पर्छ भनेर सोद्धाखेरि छ कि छैन भनेर सोधेको छ त? छैन नि त, त्यही भएर 1 नम्बरको मिलेन।
2. 네, 피자를 좋아해요.
हजुर के भन्यो त? हजुर ने फिजारुल छोवायो, हजुर पिज्जा चाहिँ मन पर्छ भनेर भन्दैछ है। अर्कोमा सुन्नु होला।
3. 아니요, 피자가 커요.
के भन्यो त? आनियो फिजागा खयो, होइन पिज्जा चाहिँ ठुलो छ है। खुगी अत्तै हो, साइज कत्रो छ भनेर सोधेको छ त? छैन, सामानको मिलेन।
4. 아니요, 피자를 사요.
के भन्यो त? आनियो फिजारुल सायो, होइन पिज्जा किन्छु भनेर भन्दैछ है। भनेको पिज्जा किन्नुहुन्छ भनेर सोधेको छ त? सागो सिफयो भनेर सोधेको छ त? छैन नि त, त्यही भएर मिलेन।
अब फिजारुल छुवायो पिज्जा मनपर्छ भनेर भनेको क्वेसनमा हाम्रो छङताप चाहिँ के हुन्छ त? मिल्ने एन्सर चाहिँ ने फिजारुल छुवायो, हजुर पिज्जा चाहिँ मनपर्छ अथवा मन पराउँछु भनेको भयो है। भनेको मिल्ने एन्सर हाम्रो छङताबुन इबन इम्निदा। ल अर्को साबनमा सुन्नु होला है। साबनमा के भन्छ?
4번.
어제 뭐 먹었어요?
हजुर के भन्यो त? अझे म मगस्सयो भनेर सोध्दैछ है। अझै भनेको हिजो, म भनेको के, मगस्सयो भनेको खानुभयो हैन, हिजो के खानुभयो भनेर सोध्दैछ। ल एन्सर सुन्नु होला।
1. 생일에 먹었어요.
के भन्यो त? सेङ्गिरे मगस्सयो भनेको सेङ्गिल भनेको जन्मदिन हैन, जन्मदिनमा खाए भनेर भन्दैछ। हिजो के खानुभयो भन्दा जन्मदिनमा खाए भन्नु मिल्यो त? मिलेन। अर्कोमा जानु होला।
2. 두 그릇 먹었어요.
के भन्यो त अर्को? थुखुरुत मगस्सयो भनेर भन्दैछ है। भनेको अल्मा मगस्सयो भनेर सोधेको भए थुखुरुत भनेको, खुरुत भनेको कचौरा हैन, भनेको दुई कचौरा खाए अरे हो। के खानुभयो भन्दा दुई कचौरा खायो, अल्मा मगस्सयो भनेको भए चाहिँ मिल्ने थियो हैन। ल अर्कोमा जानु होला।
3. 식당에서 먹었어요.
हजुर सामानमा के भन्यो त? सिक्ताङ्गेस मगस्सयो भनेको रेस्टुरेन्टमा खाए भनेर भन्दैछ हैन। रेस्टुरेन्टमा खाए, के खानुभयो भनेको छ अदिएस मगस्सयो भनेको भए चाहिँ यो मिल्थ्यो। अब म मगस्सयोमा मिलेन। अर्कोमा जानुहोस्।
4. 김밥하고 라면을 먹었어요.
हजुर के भन्यो त? खिमफा पागो राम्यनुर मगस्सयो, खिममा बेरिएको भात र के अरे त राम्यन भनेको चाउचाउ हैन, भनेको किममा बेरिएको भात र चाउचाउ खाए। हिजो के खानुभयो भन्दाखेरि खिमफाप र राम्यन चाउचाउ खाए भन्नु मिल्यो त? मिल्यो नि हैन। भनेपछि छङदाबुन साबन इम्निदा 4 नम्बरको एन्सर मिल्ने हुन्छ है। ल अर्कोमा जानु होला। ओभन थु सारामुन मुअसे थे माराको इसुम्निका भनेर भन्दैछ है। भनेको दुईजना मान्छे चाहिँ के को विषयमा चाहिँ कुरा गर्दैछ भनेर भन्दैछ। ल सुन्नु होला के को बारेमा कुरा गर्दैछ।
5번. 두 사람은 무엇에 대해 말하고 있습니까? 뭐가 맛있어요?
हजुर के भन्दैछ त? मगा मासिसयो भन्दै सोध्दैछ है। भनेको के चाहिँ मिठो छ भनेर सोध्दैछ।
불고기가 맛있어요.
हजुर के भन्यो त? फुलखोगीगा मासिसयो है। एकजनाले के सोध्यो त? मोगा मासिसयो के मिठो छ भनेर सोध्दैछ र अर्कोले के भनेर उत्तर दियो त? फुलखोगीगा मासिसयो भनेको के त गाईको मासु चाहिँ मिठो छ भनेर भन्दैछ हैन। भनेपछि यो दुईजना व्यक्तिहरू के को बारेमा कुरा गरेको छ त भन्दा खानेकुराको बारेमा कुरा गरेको हो नि त हैन। त्यही भएर अब यहाँनिर जानुहोस्, उन्दोङ भनेको के हो त? खेल, खेलको बारेमा कुरा गरेको हो होइन है। ल सोफिङ भनेको के हो त? सपिङ भनेको है, सपिङको बारेमा कुरा गरे हो त होइन हैन। अब मासुको बारेमा कुरा गरिरहेको छ। छुइमी, छुइमी भनेको के होला? रुचि भनिएको हो, रुचिको बारेमा कुरा गरेको हो त? रुचिको बारेमा पनि होइन। अब 4 नम्बरमा छ साबुनमा उम्सिक भनेको के रहेछ त? खाना हैन। भनेको के मिठो छ भन्दाखेरि उसले गाईको मासु मिठो छ भनेपछि हाम्रो खानाको बारेमा नै कुरा गरेको, खानेकुराकै बारेमा हो नि त। त्यही भएर छङदाबुन साबुन इम्निदा है। भनेको मिल्ने एन्सर चाहिँ कतिको भयो त? 4 नम्बरको भयो है। ल तपाईँहरूले सम्भवतः हाम्रो खुग्वाको चाहिँ इपिएस टपिक इगिर थुत्की यन्सुपको बारेमा चाहिँ कन्फ्युज हुनुभयो भने हुनुभएको थियो भने तपाईँहरूलाई चाहिँ केही कुराहरूकोले चाहिँ यसले हामी आजको भिडियोले गर्दाखेरि चाहिँ तपाईँहरूलाई सहयोग गर्यो होला अथवा सजिलो भयो होला भन्ने मैले आशा गरेको छु। हस् त, तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन पनि नभुल्नुहोला। आजलाई भने चाहिँ यति यही भिडियोको साथ बिदा हुन्छु है। नेक्स्ट डेमा फेरि भेटौँला। हस् त, नमस्ते, शुभ दिन।